नमस्ते अनासे 여러분, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। मैले चाहिँ तपाईहरुलाई अघिल्लोपल्ट तपाईहरुलाई स्क्रिनिङ गराएको क्वेसनको चाहिँ हाम्रो नयाँ HRD बाट चाहिँ नयाँ फर्म्याट अनुसार बनाएको क्वेसनको चाहिँ तपाईहरुलाई अस्ति स्क्रिनिङ गराएको थिएँ र त्यो स्क्रिनिङको चाहिँ आज मैले तपाईहरुलाई 설명को भिडियो लिएर आएको छु है। ल अब तपाईहरुले चाहिँ सबैले अब मिलाइसक्नुभयो होला 40मा 40, तर आज मैले तपाईहरुलाई 20वटा मात्र है इग्गीको मात्र सेटको चाहिँ भिडियो लिएर आएको छु र थुत्कीको चाहिँ फेरि अर्को नेक्स्ट डेमा तपाईहरुलाई फेरि भिडियो लिएर आउनेछु। आज चाहिँ हामी सुरु गरौँ इग्गी भनेको 20वटा हाम्रो क्वेसनहरूको चाहिँ 설명तिर लागौँ है त। ल अब हामी पहिलो नम्बरबाट नै सुरु गर्छौँ है। ल अब पहिलो सुरुमा चाहिँ के भनेको छ भन्दा इलबन बुथ साबन चाहिँ थाउन खुरिमुल फोगो मान्नुन थानना मुन्जाङुल खोरु सिप्सियो हैन भनेको दिएको चाहिँ चित्र हेरेर चाहिँ तपाईहरुले चाहिँ मिल्ने चाहिँ अनि शब्द अथवा वाक्यलाई चाहिँ छान्नुहोस् भनेर भनेको छ। अब हामी चित्र हेर्नतिर लागौँ है त। ल अब पहिलो चित्रमा के देखाएको छ त भन्दाखेरि अब यो चाहिँ तपाईहरुले चित्र हेर्दा थाहा पाइसक्नुभयो होला। यसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि यो चाहिँ हाम्रो ब्यारिङ अथवा हाम्रो गियरहरूमा भएको चाहिँ त्यो अब भित्र राखिएको अथवा अड्काएको सामानहरूलाई चाहिँ बाहिर निकाल्नको लागि चाहिँ प्रयोग गरिने एउटा यो फुल्ल भन्ने मेसिन भयो, हाम्रो औजार भयो है। यसले चाहिँ सामानहरूलाई चाहिँ के गर्ने त हाम्रो ब्यारिङहरूलाई चाहिँ निकाल्ने, बाहिरतिर चाहिँ यसरी पक्रेर चाहिँ बाहिरतिर निकाल्ने काम गर्दछ। यो हाम्रो जुन यो घुमाउने छ योबाट घुमाउनेबाट चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि घुमाएर चाहिँ बाहिर निकाल्न सकिन्छ। त्यसो भएदेखि अब यो कति नम्बरको एन्सर भयो भन्दाखेरि चाहिँ हाम्रो छङदाप चाहिँ फुल्ल इम्निदा भनेको 2 नम्बरको भयो है एन्सर चाहिँ। अब यहाँनिर 1 नम्बरको अप्सनमा चाहिँ के भनेको छ त मामोथोइम्निदा भनेर भन्छ। मामोथोइदा भनेको चाहिँ यो अब घिसिटिनु अथवा यो चाहिँ खिनु मुख्य, यसलाई हामीले सजिलै गरी भन्दाखेरि चाहिँ के भनिन्छ त भनेर भन्दाखेरि खिनु हैन भनेको यो चाहिँ धेरै प्रयोग गरिसकेपछि के भन्छ खिएर चाहिँ सानो हुनुलाई चाहिँ के भनिन्छ त भन्दा यो मामोथैदा भनेर भनिन्छ भने अब गियर भनेको चाहिँ हाम्रो गियर भयो हैन, मेसिनहरूमा प्रयोग गर्ने गियर हुने भयो भने वान्यङ भनेको चाहिँ यो गोलाकार वस्तु भनेर भनिन्छ हैन, गोलाकार वस्तु हो भनेर भनिरहेको छ। भनेपछि हाम्रो मिल्ने एन्सर चाहिँ हाम्रो छङताप चाहिँ 2 नम्बरको भइसक्यो हैन। फुल्ल इम्निदा तपाईहरुले अब चिनो पनि लगाएर मिलाइसक्नुभयो होला हैन। ल अब हामी अर्को नम्बरमा जाँदैछौँ। अर्को नम्बरमा ई वनमा चाहिँ यहाँनिर हेर्नुहोस् त, ई वनमा के भइरहेको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ एउटा धातु छ, धातुमा चाहिँ रेखाङ्कन गरिराखेको अथवा यहाँनिर चाहिँ के गरेको छ त भन्दाखेरि यसलाई चाहिँ रेखा लाइन हानिराखेको छ। अब हाम्रो धातुहरूमा लाइन हान्नुलाई चाहिँ के भनिन्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो छङताप चाहिँ ई वन हुन्छ है, खुमुल खुत्ता है भनेको खुमुल खुत्ता भनेको चाहिँ यो रेखा कोर्नु भनेर भनिएको हो है। त्यही भएर हाम्रो मिल्ने एन्सर पनि यो 2 नम्बरको नै भयो हैन। अब यो थोरुल चोदा भनेर भनेको चाहिँ थोल भनेको ढुङ्गा भयो हैन, ढुङ्गा हैन, ढुङ्गालाई चाहिँ थोरुल चोदा भनेको चाहिँ के गर्नु भन्दाखेरि चाहिँ यो चाहिँ सरी ढुङ्गालाई चाहिँ फुटाउनु भनेर भन्नुहोस् हैन, फुटाउनु, ढुङ्गा फुटाउनु है भनेको यो चाहिँ ढुङ्गालाई चाहिँ के गर्नु भन्दाखेरि त यो हाम्रो छिनोहरू मार्फत चाहिँ के गर्नु फुटाउनु भन्ने अर्थ दिने हुन्छ है। खुमङुल थादुम्दा भनेको छ, खुमङ भनेको दुलो भयो, थादुम्दा भनेको चाहिँ यसलाई चिल्लाउनु भनेर भनेको है, दुलो चाहिँ चिल्ल्याउनु भनेको तपाईहरुले चाहिँ काठमा अथवा कुनै पनि अब धातुहरूमा चाहिँ दुलो पार्नुभयो भने त्यसलाई चाहिँ के गर्नु त चिल्लो बनाउनु चाहिँ खुमङुल थादुम्दा हुने हुन्छ भने मुल्छे रुल खोजङादा भनेर भनेको छ। मुल्छे भनेको चाहिँ सामग्री हैन, हामी यसलाई मुलफुम पनि भन्ने गर्दछौँ हैन, मुलफुम चाहिँ। अनि खोजङ सिखिदा भनेको चाहिँ के भयो त खोजङ आधा अथवा खोजङ सिखिदा भन्ने आयो भने चाहिँ यो फिक्स गर्नु है भनेको सामानलाई चाहिँ के गर्नु त भन्दा फिक्स गर्नु भनेको चेप्नु अथवा चेपेर चाहिँ के गर्नु त हलचल नगर्ने गरी बनाउनु अथवा हामीले के गर्नु त त्यसलाई फिनिसिङ दिनु भन्ने अर्थ दिने हुन्छ मूल चेरुल खोजङ्गादा है। ल अब हामीले अर्को नम्बरतिर जाउँ है, हामीले अब साम्बन हैन तेस्रो नम्बरतिर लागौँ है। तेस्रो नम्बरमा के भनेको छ त हेर्नु होला है। ल तेस्रो नम्बर चाहिँ हाम्रो चेन्ज भएर आएको प्याटर्न अनुसार चाहिँ है, चेन्ज भएर आएको प्याटर्न अनुसारको यहाँनिर चाहिँ हामीले के गरेको छौँ त भन्दाखेरि यहाँनिर हामीले चित्र दिएको छौँ हैन। अब त्यो चित्र अनुसार चाहिँ अब यहाँ चित्रमा के गरिरहेको छ भनेर हामीले पहिला चाहिँ हेर्नुपर्ने भयो हैन। अब त्यो चित्रमा के गरिरहेको छ त्यो हेरेपछि चाहिँ हामीले यहाँनिर खाली ठाउँमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि मिल्ने शब्द अथवा मिल्ने वर्ड्सलाई चाहिँ के गर्नु पर्यो त, अक्षरलाई चाहिँ लिएर राख्नुपर्ने भयो। अब के गरिरहेको छ भनेर यहाँनिर यसो हेर्दाखेरि के गरिरहेको छ होला त भन्दाखेरि यो चाहिँ काटिरहेको केही कुराहरू चाहिँ हाम्रो छङ्गी छल्दाङ्गीद्वारा चाहिँ के गरिरहेको छ त, काटिरहेको छ है। त्यसो भएदेखि अब हामीले छान्नु पर्दाखेरि के गर्नु पर्यो त, छलदान हादा भन्ने मिलाउनु पर्ने हुन्छ हैन। भनेको काट्नु भनेको के हो त, छलदान हादा हैन। भनेपछि अब हाम्रो मिल्ने एन्सर चाहिँ कतिको हुने भयो भनेर भन्दाखेरि त भनेको साम्बनिमिदा छङदाबु साम्बनिमिदा है। 3 नम्बरको एन्सर चाहिँ हाम्रो मिल्ने एन्सर हुन जान्छ है। ल अरू चाहिँ हाम्रो मिल्दैन है। अब यो चाहिँ भनेको हाम्रो झुकाउनको लागि मात्र राखेको हो हैन। अब छादाङ्गी भन्यो भने के हो त, छल्दानादा अथवा छल्दाङ्गी भनेको चाहिँ हो काट्ने मेसिन भनेर भनिएको हो है। अब यहाँनिर छादाङ्गी आयो भने चाहिँ छादाङ्गी भनेको चाहिँ हाम्रो एमसिबी भनेर भनिन्छ नि, मेन सर्किट ब्लक, त्यो भन्नु खोजेको हैन। अब अरू एन्सरहरू चाहिँ हाम्रो नमिल्न जाने एन्सर हुने भएकोले हाम्रो मिल्ने एन्सर 3 नम्बरको भइसक्यो हैन। अब मिलाउनु भयो ए तपाईँहरूले पनि मिलाइसक्नु भएको होला है त। ल हामी अर्को नम्बरतिर जान्छौँ है। ल अब हामी साबनमा हेरौँ है त। ल हाम्रो 4 नम्बरको क्वेसन हेरौँ है। 4 नम्बरको क्वेसनमा चाहिँ अब यहाँनिर हामीले यहाँनिर चाहिँ फ्योजी फान दिएको हो हैन। फ्योजी फान अनुसार चाहिँ यहाँनिर चाहिँ के को सिग्नल हो त यो है, के को साङ्केतिक चिन्ह हो त, त्यो चित्र चाहिँ हामीले अब राम्रोसँग हेरेर चाहिँ छान्नुपर्ने हुन्छ है। ल अब तपाईँहरूले यहाँ अप्सनमा हेर्नु होला है। ल सोनुल नोच्ची मासेयो भनेर भनेको छ। अब सोनुल नोच्ची मासेयो भनेको चाहिँ के हो त भन्दा हात नराख्नुहोस् भनेर भनेको हो नि त हैन। अब त्यस भएदेखि अब यहाँनिर हात नराख्ने हाम्रो अप्सन छ, ए त्यो उमा चित्रमा चाहिँ छैन हैन। त्यो भएर हाम्रो 1 नम्बरको एन्सर चाहिँ नमिल्न जान्छ है। अर्को नम्बरमा चाहिँ के भनेको छ त भन्दा मूल्य फुरुल कुजी मासेयो भनेर भनेको छ हैन। भनेपछि अब यहाँनिर पानीद्वारा चाहिँ अनि आगोलाई चाहिँ ननिभाउनुहोस् भनेर भन्ने अर्थ लाग्ने हुन्छ भने अब यहाँनिर हाम्रो पानीद्वारा चाहिँ आगो ननिभाउनुहोस् भन्ने यो हाम्रो खोम्जी फ्युजी फान हो त होइन नि त है। त्यो भएर चाहिँ अब 2 नम्बरको एन्सर पनि नमिल्ने भयो हैन। अर्को चाहिँ सुइजिए साङथेरु फाकुजी मासेयो भनेर भनेको छ। भनेको यो चाहिँ अब स्विचको चाहिँ साङथे भनेको के हो त भन्दा अवस्थालाई चाहिँ के गर्नुहोस् अरे त भन्दा परिवर्तन नगर्नुहोस्। जी माल्दाले चाहिँ के जनाउँछ त भन्दाखेरि नेगेटिभ हैन, नगर्नुहोस् भन्ने अर्थ दिने हुन्छ नि त हैन। त्यो भएर अब हाम्रो मिल्ने एन्सर चाहिँ हाम्रो 3 नम्बरको हुन गयो है। अब यहाँनिर के भनेको छ अर्को भने हिउँदे योङ खुराइन्द ए सायङ हाजी मासे हो भनेर भनेको छ है। ग्राइन्द ए भनेर भनेको भएछ यहाँनिर ग्राइन्दलाई चाहिँ यहाँनिर ड्रिल भनेको छ है। ग्राइन्डर रुल सायङ हाजी मासे हो भनेको चाहिँ के भयो त भन्दाखेरि तपाईँले चाहिँ यो भनेको चाहिँ हाते ग्राइन्डर भनेर भनेको, हिउँदे योङ भनेको चाहिँ हातले प्रयोग गरिने है, योङबाट सायोङबाट आएको होइन, भनेको हातले प्रयोग गर्ने हाते ग्राइन्डर चाहिँ प्रयोग नगर्नुहोस् भन्ने हो। अब यहाँ ग्राइन्डरको चित्र दिएको छैन, त्यही भएर हाम्रो 4 नम्बरको एन्सर पनि नमिल्ने एन्सर हुन जान्छ हैन। भनेपछि हाम्रो एन्सर चाहिँ कतिको हुने भयो त भन्दा छङ्कापुन साम बनिन्दा सुइजी ए साङथेरु के भयो त फाकुजी मासे छङदाबुन साम बनिन्दा है। 3 नम्बरको एन्सर चाहिँ हाम्रो मिल्ने एन्सर भयो है, बुझ्नुभयो होला। ल त्यसभएदेखि हामी अर्को नम्बरमा जाउँ है। ल अर्को नम्बरमा चाहिँ के भन्दैछ त भन्दा 5번부터 6번은 다음 중 밑줄 친 부분에 맞는 것을 고르십시오 हैन। दिएको मध्ये चाहिँ अन्डरलाइन गरिएको भागको चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेर भनिरहेको छ। अब हामी अन्डरलाइन गरिएको भागमा कुन चाहिँ मिल्ने कुरा छ हेरौँ है त। ल नोरे फुरुम्यन्स खिथारु छयो भनेर भनेको छ। अब नोरे भनेको गीत, फुरुदा भनेको गाउनु हैन। अब म्यान्छ उम्यान्छ भनेको दै अथवा साथै भन्ने अर्थ दिन्छ। तर हामीले चाहिँ अब म्यान्छ उम्यान्छलाई चाहिँ के गरिन्छ त भन्दाखेरि यदि फाच्छिम छ भने चाहिँ हामीले उम्यान्छ प्रयोग गरिन्छ हैन। फाच्छिम छैन भने चाहिँ के प्रयोग गरिन्छ त म्यान्छको प्रयोग गरिन्छ हैन। भनेपछि यहाँनिर फाच्छिम छ कि छैन? फाच्छिम छैन, तर के भएछ त उम्यान्छ भएछ। यो उम्यान्छ भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो 1 नम्बरको एन्सर चाहिँ के भयो त नमिल्ने भयो है। ल अब अर्को नम्बरमा जानुहोस्।
हाक्सेङ इ म्यन्स होइसा वन यो भनेर भनेको छ है। भनेको अब तपाईहरुले चाहिँ म्यन्स उम्यन्सले चाहिँ के जनाउँछ अरे त एउटा दै भन्ने अर्थ दिन्छ भने अर्को चाहिँ साथै भन्ने अर्थ दिने हो नि त हैन। भनेको कुनै पनि कामहरू चाहिँ खाच्छी हानुनिरमा गरिने भयो एउटा कामसँग सँगसँगै अर्को भने अर्को चाहिँ हाम्रो के पनि जनाउँछ भनेर भन्दाखेरि चाहिँ यखाल पनि जनाउँछ नि त हैन। भनेको भूमिका हैन। भनेको भूमिकाको बारेमा कुनै पनि एउटा चाहिँ तपाईले भूमिका गर्दा गर्दै अर्को दोस्रो भूमिका पनि गर्नुहुन्छ भने त्यति बेला पनि हामीले म्यन्स अथवा उम्यन्सको प्रयोग गरिन्छ र नाउनसँग चाहिँ हामीले भर्बसँग चाहिँ म्यन्स उम्यन्स प्रयोग गरिने भयो भने नाउनसँग चाहिँ हामीले के प्रयोग गरिन्छ त इम्यन्सको प्रयोग गरिन्छ। त्यही भएर हाम्रो मिल्ने एन्सर चाहिँ 2 नम्बरको हुन जान्छ हैन। ल अब अर्को अप्सनमा पनि हेर्नुहोस् है, छिगुम फाबुल अनि मगुन जुङ निम्निदा भनेर भनेको छ। अब यो जुङनिदाले चाहिँ गरिरहेको कुनै पनि कुराहरू चाहिँ कन्टिन्यू भइरहेको अवस्थाको बारेमा जनाउने हुन्छ। र अब हामीले यहाँनिर चाहिँ के प्रयोग गर्नु पर्थ्यो भने अब यहाँ चाहिँ यो चाहिँ थोङ्सा हो नि त होइन, यो थोङ्सासँग चाहिँ हामीले जहिले पनि के हो त नुनजुङिदाको प्रयोग गरिन्छ। तर यहाँनिर चाहिँ के भन्छ त उन्जुङिदा भएको कारणले गर्दाखेरि यहाँनिर नुनजुङ भएको भएदेखिको चाहिँ के हुन्थ्यो त मिल्ने एन्सर हुन्थ्यो। त्यही भएर हाम्रो 3 नम्बरको एन्सर पनि नमिल्न गयो है। ल अर्कोमा अब साबनमा हेर्नुहोस् त छिङ्गु हागो थोङवा हेनुनजुङ यो भनेर भनेको छ हैन। अब साथीसँग के गरेको त थोङवा हानुनजुङ हुनुपर्ने थियो, यहाँनिर चाहिँ हाम्रो नुनजुङिदा प्रयोग गर्दाखेरि चाहिँ अब यो नुन चाहिँ मिलेको भए पनि अब हादालाई चाहिँ हामीले फाकुची मालको हैन भनेको के हो त चेन्ज नगरिकन चाहिँ के गर्छ त भन्दाखेरि हानुनजुङ भएको भएदेखिको चाहिँ हाम्रो मिल्ने एन्सर हुन जान्थ्यो हैन। अब यहाँनिर चाहिँ के भयो त हेनुनजुङ भएको कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूले यो 4 नम्बरको एन्सरलाई पनि के गर्नु त गलत एन्सर बनाउनु पर्ने भयो र हाम्रो मिल्ने एन्सर चाहिँ कतिको हुने भयो त भन्दा छङदाबुन इबनिम्निदा है। ल बुझ्नुभयो होला। अर्को नम्बरमा जाउँ त। ल हुन्छ, अर्को नम्बरमा हेर्नु ल। ल अब हामी युक्पनमा जाउँ है। युक्पनमा पनि हाम्रो मिचुल छिन फुबुने मान्जुन गसुल खुरु सिप्सियो नै छ हैन। त्यही भएर अब हामी सुरु गरौँ। 1 नम्बरमा के भनेको छ त मुसुन इरुल हादागो हेसयो भनेर भनेको छ हैन। भनेपछि अब हाम्रो यो मिल्यो कि मिलेन त? दागो हादाले चाहिँ के जनाउँछ त? दागो हादा चाहिँ हामीले कुनै पनि अब वर्णात्मक वाक्यलाई चाहिँ जस्ताको तस्तै चाहिँ उसले भनेको कुरालाई सुनाउनु पर्दाखेरि हैन, उसले चाहिँ वर्णात्मक वाक्यहरूको कुरा सुनाउनु पर्दाखेरि चाहिँ प्रयोग गरिन्छ भने अब यहाँनिर चाहिँ के भनेको छ त मुसुन इल भनेर काम सोधेको हुनाले हामीले कुनै पनि अप्रत्यक्ष कथानमा चाहिँ हैन, अप्रत्यक्ष वाक्य हाम्रो खान्जपमा चाहिँ कुनै पनि व्यक्तिले चाहिँ सोधेको कुरालाई जस्ताको तस्तै बताउनु पर्दाखेरि चाहिँ हामीले के त नुन्यागो हादाको प्रयोग गर्नुपर्ने हुन्छ है। सरी, हादा प्रयोग गर्नुपर्ने थियो, तर यहाँनिर के भएछ त भन्दा दागो हादा भएछ। त्यही भएर चाहिँ अब हाम्रो हानुन्यागो हादा भएको भएदेखिको चाहिँ यहाँनिर हानुन्यागो हेसयो भनेर भनेको चाहिँ कुन काम गर्नु भनेर भन्नुभएको हो भनेर सोध्नु पर्दाखेरि चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि 1 नम्बरको एन्सर मिल्ने हुन्थ्यो भने अब यो एन्सर हाम्रो मिलेन है। अब 2 नम्बरमा हेर्नुहोस् त छोरी छाक फारागो हेसयो हैन भनेको अब कुनै पनि कुराहरू चाहिँ अब यहाँनिर यस्तो गर्नु भनेर भनेको कुरा चाहिँ हामीले जस्ताको तस्तै बताउनु पर्दाखेरि हामीले रागो हादा प्रयोग गर्नुपर्ने हुन्छ हैन। त्यो भएर हाम्रो 2 नम्बरको एन्सर चाहिँ मिल्न जाने हुन्छ है। अब अर्कोमा हेर्नुहोस् त सायोङ फाम फुल फेउल लागो अनि हेसयो भनेर भनेको छ। अब यहाँनिर पनि रागो हादा नै प्रयोग भएको छ, तर रागो हादा भए पनि तर यहाँनिर चाहिँ हाम्रो लउल लागो हादा चाहिँ प्रयोग हुँदैन। त्यही भएर हामी 3 नम्बरको एन्सर पनि मिल्न जाँदैन भने अब 4 नम्बरमा चाहिँ हाम्रो हाङ्गुक उम्सिक मान्दुल लागो हेसयो भनेर भन्नु हुनुपर्नेमा के भएछ त भन्दा अब यहाँनिर मान्दुल दाको त ल फाचिम चाहिँ हटेर जाँदैन हाम्रो र खान्छ फपमा चाहिँ भनेपछि अब हाम्रो 4 नम्बरको एन्सर पनि के हुने भयो त भन्दा नमिल्ने भयो है। त्यही भएर चाहिँ हाम्रो मिल्ने एन्सर चाहिँ कति नम्बरको हुने भयो त भन्दाखेरि छङदाबुन इबन हिन्दा 2 नम्बरको एन्सर चाहिँ हाम्रो मिल्न जाने हुन्छ है। ल अब यो कुरा बुझ्नुभयो कि भएन तपाईँले? यसको लागि चाहिँ हामी खान्जपा फपको चाहिँ म फेरि फाल्टै भिडियो लिएर आउनेछु, त्यति बेला चाहिँ तपाईँहरूलाई हामी यसको बारेमा डिटेल्समा चाहिँ अलिक जानकारी हुन्छ होला है। ल त्यसो भएदेखि हामी अर्को नम्बरमा जाउँ। ल अब छिलबनमा हेर्नुहोस् है, छिलबनमा के भनेको छ त भन्दा थाउम थाना ए फान्दे मारुल मोसुमिका भनेर भनेको रहेछ है। फान्दे माल भनेको के हो त भन्दा उल्टो अर्थ दिने कुरा चाहिँ के हो भनेर भनेको है। ल अब यहाँनिर के भनेको छ त भन्दा थान्दा नादा भनेर भनेको छ हैन। थान्दा नादा भनेको चाहिँ अब कडा हुनु भनेर भनेको है, कडा हुनु। थान्दा नादाले चाहिँ के जनाउँछ त कडा हुनु हैन। अब हामीले थुन्दु नादा पनि भनेर भनिन्छ यसलाई हैन। अब खाङ्गादा भनेर पनि भन्ने गरिन्छ हैन। तर अब यहाँनिर चाहिँ हामीलाई थान्दा नादा दिएको छ हैन। थान्दा नादाको चाहिँ हामीले अब फान्दे माल हैन भनेको विपरीत भाषा चाहिँ खोजौँ है त। अब ख्योछे हादा भनेर भनेको छ। ख्योछे भनेको के हो त भन्दा परिवर्तन गर्नु भनेर भनेको है, सामानहरू है परिवर्तन गर्नु भन्ने अर्थ दिने भयो भने अब दुई नम्बरमा या खादा भनेको, या खादा भनेको चाहिँ कमजोर हुनु हैन, कमजोर हुनु भनेको हो भने छोइदा भनेको चाहिँ के हो त भन्दा कस्नु भनेर भनेको भयो है। सरी, कस्नु भन्ने अर्थ लाग्ने भयो भने हैन। फ्याङफ्याङ आदा भनेको चाहिँ यो समतल बनाउनु भन्ने अर्थ लाग्छ है। ल भनेपछि अब थान्दा नादा कडा हुनुको चाहिँ हाम्रो त फान्दै माल चाहिँ के हुन्छ त भन्दाखेरि या खादा हैन भनेको के हुन्छ भन्दा कमजोर हुनु हैन भनेको अब दह्रो हुनु भनेको त्यसको फान्दै माल के हुने भयो त भन्दा कमजोर हुनु भन्नाले अब हाम्रो दुई नम्बरको एन्सर अथवा छङदाप चाहिँ दुई नम्बरको हुने भयो है। छङदाप इबन इम्निदा। र अब अर्को नम्बरमा जानु होला। थाउम थानाए फिस्तान मारुखहरू सिप्सियो भनेको छ। दिएको शब्दको चाहिँ अब चाहिँ हामीले उस्तै अर्थ लाग्ने शब्द चाहिँ छान्नुपर्ने भयो है। ल अब यहाँनिर के भनेको छ हेर्नुहोस् त, ममछुदा हैन। ममछुदा भनेको चाहिँ रोकिनु भन्ने अर्थ हुन्छ हैन। अब हामीले रोकिनुको चाहिँ हामीले फिस्तान माल चाहिँ खोज्नुपर्ने भयो हैन। अब छुङदान आदा भनेर भनेको छ। छुङदान भनेको चाहिँ यो चाहिँ के भन्नु त कट गर्नु भनेर भनेको हैन, अथवा टुटाउनु हैन। भनेको कुनै पनि हामीले लाइन बत्तीहरूलाई चाहिँ के गरौँ त टुटायौँ भने त्यो कुराहरू भन्यो। साल्फा खोदा भनेको चाहिँ चेक गर्नु भनेर भनेको है, चेक गर्नु भन्ने अर्थ दिन्छ भने अब होइजन सिकिदा भनेको छ। होइजन हादा भनेको चाहिँ के हो त भन्दा यसरी हामीले सर्कुलेसन गरेर घुमाउनु हैन, होइजन हादा अथवा हामीले होइजन सिकिदा पनि भन्छौँ हैन। अब छाक्तोङ आदा भनेर भनेको छ है। छाक्तोङ आदा भनेको, छाक्तोङ भनेको चाहिँ के हो त भन्दा सञ्चालन गर्नु भन्ने हो है। कुनै पनि कामहरू क्रियाकलापहरू चाहिँ सञ्चालन गर्नु भन्ने हुन्छ है। ल त्यसो भएदेखि अब मम छुँदा रोक्नु भनेको के गरेर चाहिँ रोकिने भयो त भन्दा तपाईँले चाहिँ कुनै पनि कुराहरू चाहिँ कट गरेर हैन अथवा टुटाएर चाहिँ के गर्ने भयो त भन्दाखेरि रोकिने भयो भनेपछि अब यसको सही एन्सर चाहिँ के हुने भयो त छङदाबुन इर्बन हिमिदा छुङदा नादा है भनेको एक नम्बरको एन्सर चाहिँ हाम्रो सही एन्सर हुने भयो है। ल बुझ्नुभयो होला है। अर्को नम्बरमा जानुहोस् न त अब। ल अब हामी खुबनमा जाउँ है। खुबनमा के भनेको छ त भन्दा हान्जान हारेमन अदिए खाया हाम्निका है भनेको हान्जान भनेको के हो त भन्दा एक गिलास भन्नु खोजेको भनेको हान्जान भनेको हामीले रक्सी अथवा बियरहरू चाहिँ हाम्रो के हुन्छ त भन्दा अल्कोहलहरू लिने बेलामा चाहिँ हामी हान्जान आदा भनेर भन्छौँ है। त्यसो भएदेखिको हामीले के गर्नु त रक्सी अथवा बियर पिउनको लागि चाहिँ कहाँ जानुपर्छ होला भन्ने क्वेसन रहेछ भने अब हामीले अब हेर्दै जाउँ है। कहाँनिर रहेछ त भन्दाखेरि यहाँनिर हामीले क्वेसन हेर्दाखेरि मेक्चु छिप भनेर भनेको छ हैन। मेक्चु छिप भनेको के त मेक्चु भनेको बियर हैन, बियर खाने ठाउँ रहेछ। अब हाम्रो अप्सन अनुसार चाहिँ कतिमा छ त भन्दा छिहा इल्छुङरो खाया हाम्निदा भनेर भनेको छ। छिहा भनेको के हो त अन्डरग्राउन्ड हैन, अन्डरग्राउन्डमा चाहिँ जानुपर्दछ अरे, अन्डरग्राउन्ड एक तलामा, अन्डरग्राउन्ड यहाँनिर छैन है। भनेपछि अन्डरग्राउन्ड एक तलामा त केही रहेनछ, त्यसो भएदेखिको एक नम्बरको मिल्यो त मिलेन नि त होइन। याकुक आने खाया हाम्निदा भनेर भनेको छ है। भनेको याकुक भनेको औषधि पसल होइन। औषधि पसलको बिचभित्र चाहिँ अब आने भनेको भित्र होइन। औषधि पसल कहाँनिर छ हेर्नुहोस् त, याकको यहाँनिर छ, यसको भित्र के छ त केही छैन, याक जस्ट याकुक मात्र छ। त्यो भएपछि दुई नम्बरको नि मिलेन है। अब के भनेको छ त ओक्साङ रो खाया हाम्निदा भनेर भनेको छ। ओक्साङ भनेको के हो त? ओक्साङ भनेको छत भनेर भनेको है। छतमा केही छ माथि? छैन, छतमा त छाना मात्र छ, छिबुङ मात्र छ होइन। भनेपछि हाम्रो 3 नम्बरको एन्सर पनि मिल्न गएन। अब अर्कोमा हेर्नुहोस्, मियोङसिल उइ छुङरो खाया हाम्निदा। मियोङसिल यहाँनिर छ, मियोङसिलको माथिल्लो तलामा हो नि त होइन। हो, यहाँनिर चाहिँ हान्सिक छिप पनि रहेछ र अर्को चाहिँ के रहेछ त मेक्चु छिप पनि रहेछ होइन। भनेपछि हामी जानुपर्ने त मियोङसिल भनेको ब्युटी पार्लरको चाहिँ माथिल्लो तलामा हो नि त होइन यहाँनिर। भनेपछि हाम्रो मिल्ने एन्सर कतिको हुने भयो त छङथाबुन, त्यो छङदाप चाहिँ के हुने भयो त 4 नम्बरको हुने भयो, मिल्ने एन्सर 4 नम्बरको है। ल बुझ्नुभयो होला। अर्को नम्बरमा जानुहोस्। ल हामी अब सिप्पनमा जाउँ है। सिप्पनमा चाहिँ अब सिप्पनमा चाहिँ त्योभन्दा अब के भनेको छ त भन्दा सिप्पन अथवा सिप्सा भन फिनखाने थुरोखाल खाजाङ अल्माजिन गर्छु आल्माजिन गर्छु खोरु सिप्सियो होइन। भनेको फिनखानेमा चाहिँ भनेको खाली ठाउँमा चाहिँ प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर भनेको छ। अब हामी हेरौँ फिनखाने हेर्नतिर लागौँ है त। ल सिप्पन हेर्नुहोस् है। ल फाङजाङनिमी मोरागो हेससयो भनेर भनेको छ है। अब फाङजाङनिमले चाहिँ के भनेर भन्नुभयो भनेर भनेको हो है। अब त्यसो भएदेखि अर्को नम्बर यहाँनिर नाले चाहिँ के भन्दैछ त हेर्नुहोस् त, इरी फापुनिका अन्जे थोसेक छाकबुल भनेर भनेको छ अनि हेस्सयो भनेर भनेको छ है। अब यहाँनिर हामीलाई चाहिँ अप्रत्यक्ष कथानहरूको दिएको छ होइन। अप्रत्यक्ष कथानहरूमा अब हामीले कसैले चाहिँ केही भनेर सोधियो भन्ने कुराहरूको चाहिँ हामीले जस्ताको तस्तै चाहिँ फेरि तेस्रो व्यक्तिलाई भन्नुपर्दाखेरि चाहिँ हामीले न्यागो आधा अथवा नुन्यागो आधाको प्रयोग गरिन्छ नि त होइन। हो, त्यसो भएदेखि हामीले अब यहाँनिर मिल्ने एन्सर छान्नुपर्ने भयो। अब यहाँनिर के भनेको छ त कुन्ना न्यागो आधा भनेर भनेको छ। अब कुन्नादा त हो होइन, तर अब यहाँनिर के हुने भयो त भन्दाखेरि कुन्नादा भनेको सक्नु भनेर भनेको भने अब यहाँनिर चाहिँ के हुने भयो त भन्दाखेरि अब नुन्यागो आधा हुनुपर्ने थियो, तर यहाँनिर चाहिँ कुन्नान दागो आधा भनेर भएछ। दागो आधाले चाहिँ के हुन्छ त भन्दा हाम्रो वर्णात्मक वाक्यमा को कुराहरू चाहिँ जस्ताको तस्तै भन्नुपर्दाखेरि उसले भनेको कुरा चाहिँ जस्ताको तस्तै भन्नुपर्दाखेरि प्रयोग गरिने हो। त्यही भएर एक नम्बरको एन्सर मिलेन होइन। अब कुन्ना रागो आधा भनेर भनेको छ होइन। अब कुन्नादा भनेको के हो त सक्नु भनेर भनेको हो भने अब यहाँनिर के भयो त भन्दाखेरि रागो आधाले चाहिँ अब हाम्रो कुनै कुराहरू चाहिँ अराएको कुरा होइन, तपाईँहरूलाई चाहिँ भनेको केही कामहरू चाहिँ अराएको बेलामा चाहिँ हामीले के भनेर भन्नुभयो भन्दाखेरि यस्तो भनेर अराउनु भयो भनेर भन्नुपर्दाखेरि प्रयोग गर्ने हो। तर यहाँनिर चाहिँ के भनेर त कहिले सक्ने भनेर सोधेको कुरा गरेको हुनाले हाम्रो 2 नम्बरको एन्सर पनि मिल्ने भएन। ल अनि 3 नम्बरमा के भनेको छ त कुथनानु न्यागो हेस्सयो। अब यति बेला चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि हामीले चाहिँ कुनै पनि कुराहरू चाहिँ सोधिएको कुरालाई चाहिँ जस्ताको तस्तै अप्रत्यक्ष रूपमा भन्दाखेरि चाहिँ न्यागो आधाको प्रयोग गरिन्छ। न्यागो आधामा हाम्रो मिल्ने एन्सर यही नु न्यागो आधा भन्ने हुने भयो भने अब कुन्ना जागो आधा भनेर जागो आधा चाहिँ हाम्रो अप्रत्यक्ष कथानमा चाहिँ के हुने हुन्छ भन्दाखेरि चाहिँ कुनै कुरा चाहिँ लेट्स भनेर चाहिँ सँगै गरौँ भन्ने कुराहरूमा चाहिँ अर्थ दिने हुन्छ भने हाम्रो यहाँनिर सँगै गरौँ भन्ने कुरा आएको छैन। त्यही भएर हाम्रो मिल्ने एन्सर चाहिँ कतिको हुने भयो त भन्दा छङ्दाबुन साम्बनिम्निदा 3 नम्बरको एन्सर चाहिँ हाम्रो सही एन्सर हुने भयो है त। ल अब अर्को नम्बरमा जानुहोस् है, सिभिल भनमा। सिभिल भन फ्रेसु खिगेरो खाथुन मोयाङोल यरगे अनि सु इसुम निदा भनेर भनेको छ होइन। भनेको प्रेस मेसिन भनेर भनेको, प्रेस खिगे फ्रेसु खिगे भनेको होइन। प्रेस मेसिनद्वारा चाहिँ खाथुन मोयाङुल भनेको एकै प्रकारको आकारलाई चाहिँ यरगे भनेको धेरैवटा भनेर भनेको है। सुइसुम निदा भनेको चाहिँ प्रेस खिगेको काम के भयो त भन्दा त्यो प्रेस खिगेको काम चाहिँ थोरै नेदा अथवा थोरै नेदा अरे चिग नेदा हैन, अनि त्यस पछाडि के हो त खुबुरिदा भन्ने चाहिँ हाम्रो प्रेस खिगेको काम चाहिँ के गर्छ त भन्दाखेरि छाप लगाउने भनेको कुनै पनि कुराहरूलाई चाहिँ के गर्ने त त्यहाँनिर चाहिँ आफ्नो आकारको चाहिँ छाप दिने अथवा चाहिँ अर्को चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो छलफानहरूलाई चाहिँ बङ्गाउने दोबार्ने कामहरूलाई चाहिँ काम गर्ने हुन्छ भने अब त्यसो भएदेखिको यरगे चाहिँ एकैचोटि चाहिँ के गर्न सकिन्छ त खुबुरिल सुइसुन्दा चाहिँ हाम्रो संदाप चाहिँ के हुन्छ त मिल्ने एन्सर हुन्छ भने अब थोर्यानेदा भनेको टुक्राउनु भनेको हैन। अब टुक्राउने कामहरू चाहिँ अब हाम्रो यो छलदाङ्गीहरूले प्रयोग गर्छ हैन, अनि त्यहाँबाट अनि तपाईँको सन्मान खिगेहरूले प्रयोग चाहिँ काट्नेहरू काम गर्छ भने अब प्रेस खिगेले चाहिँ काट्ने काम गर्दैन। र अब यहाँनिर के भनेको छ त भन्दाखेरि छारुल्छु भनेको छ, छारुदा भनेको पनि के हो त काट्नु भनेको। अर्को अब खुमाङ तुल्दा भने तुरुल सुइसुन्निदा भन्ने, अब खुमाङ भनेको के हो त भन्दा दुलो पार्नु, दुलो पार्ने काम चाहिँ हाम्रो प्रेस मेसिनले गर्दैन है। दुलो पार्ने काम चाहिँ हाम्रो मिल्लिङ खिगे हैन अथवा दुरिरिङ खिगेहरूले चाहिँ गर्ने गर्दछ भने प्रेस खिगेको काम चाहिँ भयो। यो हाम्रो मिल्ने एन्सर चाहिँ यी बनिम्दा है, छङ्दाबुन यी बनिम्दा 2 नम्बरको एन्सर चाहिँ मिल्न जान्छ है। ल अर्को नम्बरमा जाउँ। ल अब सिबी वनमा हेर्नु होला है। सिबी वनमा चाहिँ के भनेको छ त थुकेगा, थुके भनेको चाहिँ के हो त मोटाइ भनेर भनेको है। थुकेगा याल्बुन छलफानुल भनेको, छलफान भनेको के भयो त भन्दाखेरि यो चाहिँ हाम्रो फलामको चाहिँ के हो त पत्ता हैन, फलामको पातालाई चाहिँ खासु योङजप किरो योङजप हामेन थोइनिदा भनेको ग्यास वेल्डिङ मेसिनद्वारा चाहिँ वेल्डिङ गर्यो भने हुन्छ भनेर भनेको छ भने अब थुके अर्को मोटाइ चाहिँ के त थुकेगा छलफान हुन् हैन, अनि विद्युतीय अरे के अरे हाम्रो फलामको चाहिँ पाता पत्ताहरू चाहिँ छङ्गी योङजप किरो योङजप हुल हाम्यान छोसुमिदा हैन भनेको विद्युतीय वेल्डिङ मेसिनबाट चाहिँ के गर्यो भने त अरे वेल्डिङ गर्यो भने हुन्छ भनेर भनेको छ। भनेपछि अब अनिवार्य गर्नैपर्छ भनेको चाहिँ होइन हैन। यो फिटखानेमा के भने त के यो गर्दाखेरि चाहिँ अलिक सजिलो हुन्छ हैन। मोटोहरूलाई चाहिँ हाम्रो छङ्गी योङजपकीले हैन, पातलोलाई चाहिँ के गर्ने त भन्दा गाँसु योङजपकीले चाहिँ योङजप वेल्डिङ गर्यो भने चाहिँ हामीलाई के हुँदो रहेछ त भन्दा सजिलो हुँदो रहेछ है। अब त्यो भन्न खोजेको हो। अब त्यस बाद यहाँनिर हाम्रो के भनेको छ त थुकेका याल्दा भनेको के हो त पातलो भनेर भनेको हो भने अब थुकेका अब हाम्रो मोटो भन्ने चाहिँ अर्थ दिने हुन्छ भने हाम्रो खास एन्सर मिल्ने एन्सर चाहिँ के हुन्छ त छङदापुन चाहिँ साबुन हैन भनेको 4 नम्बरको एन्सर चाहिँ हाम्रो मिल्न जाने हुन्छ। थुकाउन भनेको चाहिँ थुकेका थुकाउन भन्नु भने चाहिँ यो के भयो त भन्दा मोटो भनेर भनेको है, मोटो। ल अब खानुरुन भनेको खानुल्दा भनेको पनि पातलो भनेको है। चालबुन भनेको चाहिँ छोटो हैन, चालबुन भनेको चाहिँ छोटो भयो हैन। तुङतुङहान भनेको चाहिँ यो तुङतुङ हादा चाहिँ यो मान्छे अथवा सजीव चिजहरूमा चाहिँ हाम्रो जनावर मान्छेहरूमा चाहिँ प्रयोग गरिन्छ हैन। तुङतुङ हादा भनेको नि यो मोटो नै हो, तर हाम्रो त्यो मेसिनरी सामानहरूमा चाहिँ हामीले यो तुङतुङ हादा चाहिँ प्रयोग गरिँदैन है। त्यही भएर हाम्रो छङथाप चाहिँ कतिको हुन्छ त भन्दा 4 नम्बर है। ल बुझ्नुभयो होला। ल अर्को नम्बरमा जानुहोस्, सिप्सम्मन। सिप्सम्मनमा चाहिँ के भइरहेको छ त फेरि खाले भन्दैछ 지금 무슨 작업을 하고 있어요 भनेर सोधिरहेको छ। अहिले चाहिँ के काम गरिरहनु भएको छ भनेर सोधिरहेको छ भने अब नाले एन्सर दिँदैछ खिगे फुफुमुल खोजाङ वानिनुल छातको इस्सयो। खोजाङ वानिन भनेको कारण भनेर भनेको है। ल भनेपछि खोजाङ वानिन भनेको बिग्रिएको कारण चाहिँ छातको इस्सयो भनेर भन्दैछ है, खोजिरहेको छु भनेर भन्दैछ भने अब हेरौँ है त खिदारी म्यान छ हैन। अब मेसिनलाई को पार्ट्सहरूलाई चाहिँ पर्खिने कुरा आउँछ त आउँदैन, त्यसो भएदेखिको मिलेन हैन। अब फुने हामीयन छ भनेर भनेको छ, फुने आधा भनेको चाहिँ छुट्याउनु भनेर भनेको है, छुट्याउनु। अब फुने हामीयन छ भनेको के हुने भयो त भन्दा छुट्याउँदै मेन्सले चाहिँ के त दै अथवा साथै भन्ने अर्थ दिने हुन्छ है। खिदारिदागा, खिदारिदा भनेको के हो त पर्खनु हैन। अब पर्ख अनि पर्खिँदै गर्दा भन्ने हुन्छ, दागाले चाहिँ दै गर्दा भन्ने अर्थ दिने हुन्छ भने हैन। छुन्बी हादागा भनेको तयार गर्दै गर्दा हुने भयो हैन। भनेपछि अब तपाईँले चाहिँ मेसिनहरूलाई चाहिँ के गर्ने त खोजाङ वनिन भनेको बिग्रिएको कारणहरू खोज्नको लागि चाहिँ के गर्नुपर्छ त मेसिनको पार्ट्सहरूलाई चाहिँ के गर्नुपर्छ त छुट्याउनुपर्छ। भनेपछि हाम्रो मिल्ने एन्सर चाहिँ कतिको हुने भयो छङदापुन इबन इम्निदा 2 नम्बरको एन्सर चाहिँ हाम्रो सही एन्सर हुन जान्छ है त। ल बुझ्नुभयो होला। ल अर्को नम्बरमा जानुहोस्। सिप्साबनमा के भनेको छ त भन्दा खुराइन्धरुल इयोङ हाल्ते ह्वाजेगा भनेर भनेको छ। भनेको ग्राइन्ड भनेको के हो त ग्राइन्डर भनेर भनेको हाम्रो यसलाई हामी के भन्छ त यन्साकी पनि भन्ने गरिन्छ हैन। ग्राइन्डर रुल अथवा यन्साकी रुल इयोङ हाल्ते प्रयोग गर्ने बेलामा ह्वाजे भनेको आगो लागि भनेर भनेको है। ह्वाजे भनेको के हो त आगो भनेर भनेको। ह्वाजेगा अनि खानुङसङ, खानुङ आधा भनेको सम्भावना है, सम्भावना इगिते हुने भएको कारणले सोहागी रुल भनेको सोहागी भनेको हाम्रो आगो निभाउने यन्त्रलाई चाहिँ फिची हानुन गसी भनेको फिची आधा भनेको हाम्रो तयार गर्नु भनेर भनेको है। तयार गर्ने कुरा पनि खियकाको इसाय हामीदा भनेको खियकादा भनेको हामीले मेमोरी गरिराख्नु अथवा सम्झिराख्नु पर्दछ भनेर भनेको भयो है। भनेको अब के भयो त ग्राइन्डरलाई चाहिँ प्रयोग गर्ने बेलामा चाहिँ आगो लाग्ने के त सम्भावना भएको कारणले गर्दाखेरि सोहागी भनेको आगो निभाउने यन्त्रलाई चाहिँ तयार गरेर राख्ने कुरा पनि बिर्सनु हुँदैन भनेर भनिराखेको छ है। भनेको के त सम्झिरहनुपर्छ भन्नु खोजेको होइन। अब यहाँनिर हेर्नुहोस् त वाजेगा अब छल्दान हाल भनेर भनेको छ। छल्दान हादा भनेको के हो त भन्दा टुक्राउनु भनेर अथवा काट्नु होइन, टुक्राउनु अथवा काट्नु भन्ने भयो हो। अब यहाँ फुल्लियो आधा भनेको के हो त यो पनि के हो त छुट्याउनु भन्ने भयो होइन। अर्को छोजल आधा भनेको के भयो त छोजल आधा भनेको मिलाउनु है। भनेको फाल्सेङ आधा भनेको उत्पन्न हुनु। ल यतिमा चाहिँ अब के हुन्छ त भन्दा वाजे चाहिँ के हुन्छ मिलाउनु पनि मिल्दैन, टुक्राउनु पनि मिल्दैन, छुट्याउनु पनि मिल्दैन। त्यो भएर के हुन्छ उत्पन्न हुने चाहिँ सम्भावना भएको कारणले है। तपाईँले चाहिँ ग्राइन्डरको काम गर्ने बेलामा चाहिँ तपाईँको चाहिँ के हुने रहेछ त भन्दा आगो लागि चाहिँ अथवा आगो चाहिँ उत्पन्न हुने सम्भावना भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ सो आगीलाई चाहिँ तयार गर्ने कुरा पनि के हुन्छ त भन्दा सम्झिरहनुपर्छ भन्ने कुरा हो हैन। भनेपछि हाम्रो मिल्ने एन्सर चाहिँ 4 नम्बरको हुने भयो छङतापुन साबुन निदा है। ल अर्कोमा शिववनमा जानुहोस् है त। ल अब शिववनमा अब यो मान्छेले के गरिरहेको छ त यी सारामे छिकपुन मुअसुनिका भनेर भनेको छ। भनेको यो मान्छेको छिकप भनेको के हो त पेसा हैन। भनेको यो मान्छेको पेसा चाहिँ के हो भनेर भनेको। अब यहाँनिर हेर्नुहोस् त यहाँनिर के गरेको छ छाङदोरीले चाहिँ के गरिरहेको छ त भन्दा मोसुल फाक्को सुन्निदा हैन। भनेपछि के भयो त भन्दा यसले चाहिँ हाम्रो हतौडाद्वारा चाहिँ के गरिरहेको छ त भन्दा काँटी ठोकिरहेको छ र यहाँनिर काठको काम गरिरहेको छ। भनेपछि अब ख्योसु भनेको के भयो त यो प्रोफेसर भनेर भनेको है। प्रोफेसर हो अरे हो त होइन है। ल वागा इम्निदा, वागा भनेको चाहिँ आर्टिस्ट भनेर भनेको है। अर्कोमा के भनेको छ मोक्सु भनेर भनेको छ। मोक्सु भनेको सिकर्मी भनेर भनिन्छ है, काठको काम गर्ने। र खिसा भनेको के हो त भन्दा यो त ड्राइभर भइगयो होइन। भनेपछि अब काठको काम गरिरहेको छ भनेपछि ऊ त सिकर्मी नै होला नि त पक्कै पनि होइन। त्यही भएर हाम्रो मिल्ने एन्सर कतिको हुने भयो त भन्दा साम्बन निमिदा छङदाबुन साम्बन निमिदा है। ल अर्को नम्बरमा जाउँ। ल सिमनुकवन हेर्नुहोस् है। सिमनुकवन बुथ सिप छिरवन थाउम खुरुलिकको सलम्याङुरो औइरुल खोरुसिप्सियो हैन। भनेको दिएको हरफ पढेर चाहिँ वर्णन गरिएको औई भनेको शब्दावलीलाई चाहिँ हामीले के गर्नुपर्ने भयो छान्नुपर्ने भयो। अब हामी पढ्नतिर लागौँ है। ल खोङजाक मुरुल थुगे उइ थुलगी साइए किव खोजङ हानुन खङ्गु इम्निदा है। के के भन्नु त भन्दा खोङजाक मूल भनेको चाहिँ काम गर्ने वस्तु भनेर भनेको है। ल काम गर्ने वस्तुहरूको चाहिँ थुगेउई भनेको दुईवटाको चाहिँ हैन, थुगी साइए भनेको चाहिँ दुईवटाको चाहिँ हाम्रो साइजको बिचमा चाहिँ किव खोजङ हानुन भनेको किव भनेको किदाबाट आएको है। अब किव भनेको यो चाहिँ घुसारेर हैन भनेको अथवा के गरे त छिराएर चाहिँ खोजङ हानुन फिक्स गरिने खोङ्गु इम्निदा औजार हो। छुरो मोखोङ हैन। अब यहाँनिर मोखोङ भन्ने आएको छ। मोखोङ भनेको चाहिँ यो मोक्चे होइ खोङसा भनेर भनेको है। अब मोकबाट के आयो त भन्दा मोक्चे भन्ने आयो, काठको चाहिँ खोङसा हैन, काठको चाहिँ काम हैन, काठको काम। योङचप भनेको वेल्डिङ हैन, खुमसुखागोङ भनेको बहुमूल्य धातुहरूको चाहिँ प्रशोधन हैन। दुङ थायाङहान फुन्याएस भनेको विभिन्न प्रकारको चाहिँ क्षेत्रमा चाहिँ के हुन्छ त यस छेरीहरू छाकप्दैन हैन भनेको क्षेत्रमा चाहिँ सामग्रीहरूको चाहिँ सामग्रीहरूलाई चाहिँ छाकप्तेना काम गर्ने टेबल अथवा खिगे थेबुले भनेको मेसिनको चाहिँ टेबलमा थान्दानही खोजङ हानुन्दे सायङ हान्दा बलियोसँग चाहिँ फिक्स गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भनेर भन्दैछ है। भनेको यो कार्यस्थलको वस्तुहरूको चाहिँ दुईटाको बिचमा चाहिँ के गरे त भन्दा अड्काएर चाहिँ है भनेको फिक्स गरिने औजार हो। र प्राय जसो चाहिँ भनेको काठको काम, काठको खोङ्सा गर्ने काम अथवा योङजप छाकप वेल्डिङको काम अथवा बहुमूल्य धातुहरूको कामहरू आदि विभिन्न प्रकारको क्षेत्रमा चाहिँ सामानहरूलाई चाहिँ काम गर्ने टेबल अथवा मेसिनको चाहिँ टेबल हैन भनेको मेसिनको टेबलमा बलियोसँग चाहिँ फिक्स गरेर अनि खोजङ हानुन्दे भनेको फिक्स गरेर के त फिक्स गर्ने बेलामा चाहिँ के गरिन्छ अरे त भन्दा प्रयोग गरिन्छ भनेर भनिँदैछ भने अब दुईवटा सामानहरूको साइमा बिचमा किचाएर चाहिँ फिक्स गर्ने सामान के हो त भन्दाखेरि छङदाबुन साबुन इम्निदा सिधै हाम्रो के भयो त 22 भइगयो हैन। अब छङ्गी थ्रिल भनेर भनेको छ है, विद्युतीय ड्रिल भनेर भनेको ड्रिल मेसिन भनेर भनेको हैन। सोही थोप भनेको सोही भनेको के हो त सोही भनेको फलाम हैन, थोप भनेको आरा भनेपछि के भयो त फलाम काट्ने आरा है। अर्कोमा अब रिम भनेर भनेको छ। अब रिम भनेको चाहिँ यो हाम्रो छङ्गी दुरिलहरूमा प्रयोग गरिने के हो त भन्दा एउटा के हो त यो दुलो पार्ने खालको के हो त भन्दा एउटा औजार हो है। भनेपछि हाम्रो यो मिलेन है। भनेपछि हाम्रो मिल्ने एन्सर चाहिँ कतिको हुने भयो 4 नम्बरको छङदाबुन साबुन इम्निदा है। ल अर्को नम्बरमा जानुहोस् है, सिप्सिलवन। ल सिप्सिलवनमा हेर्नु होला है। सिप्सिलवनमा के भनिराखेको छ त भनेर भन्दाखेरि अतन फ्यङम्यनी सुफ्यङ हानगारुल छोसा हानुन खिगु इम्निदा है। भनेको कुनै पनि प्रकारको फ्यङम्यन भनेको चाहिँ समतल चिजहरूमा चाहिँ सुफ्यङ अनि सुफ्यङ हानगा भनेको के हो त समानान्तर बनाउने हैन, समानान्तरतालाई चाहिँ के त छोसा हानुन भनेको सर्वेक्षण गर्ने खिगु हो भनेर भनेको औजार हो भनेर भनिरहेको छ। खन्छुक खिगे सल्ची हैन, खन्छुक भनेको के भयो त भन्दा भवन निर्माण भनेर भनेको खन्सलप, खिगे सल्ची भनेको मेसिनको चाहिँ सल्ची भनेको जडान, दुङ छङमिलहान सुफ्यङी भनेको छङमिलहान भनेको चाहिँ के हो त भन्दा यो चाहिँ भनेको निश्चित रूप भनेर भनेको है। निश्चित के सुफ्यङ भनेको के हो त भन्दा समानान्तरलाई चाहिँ फिल्योहान छाकपेस आवश्यक काममा चाहिँ कार्यस्थलमा चाहिँ के भयो त भन्दा फिल्सु जकिन छुक्चङ भनेको आवश्यक छुक्चङ आधा भनेको मापन हैन, छुक्चङ खिगु इम्निदा भनेको मापन गर्ने चाहिँ औजार हो भनेर भन्दैछ है। भनेको अब के भन्दा कुनै पनि चाहिँ समानान्तर स्थान अब के त फ्यङम्यन भनेको चाहिँ समानान्तर स्थानमा चाहिँ के भन्दा सुफ्यङ हा अनि सुफ्यङ हानगा भनेको चाहिँ यो चाहिँ हामीले समानान्तर बनाउने हैन, छोसा हानुन खिगु भनेको समानान्तर बनाउनको लागि चाहिँ के गर्ने त भन्दाखेरि सर्वेक्षण गरिने भनेको त्यहाँनिर चाहिँ मापन गर्नको लागि चाहिँ के गर्ने त सर्वेक्षण गर्ने चाहिँ औजार हो।
र यो चाहिँ कहाँनिर प्रयोग हुन्छ अरे त भन्दाखेरि चाहिँ खन्चुक भनेको तपाईँको भवन निर्माणहरूमा, खिगे सल्ची भनेको तपाईँको मेसिनहरूको चाहिँ जडानहरूमा आदिमा चाहिँ हाम्रो निश्चित रूपमा चाहिँ के भन्दा विस्तृत अथवा निश्चित रूपमा चाहिँ तपाईँले चाहिँ सुफ्यङ भनेको के रहेछ त भन्दा समानान्तर बनाउनको लागि चाहिँ फिरियोहान आवश्यक चाहिँ छाका पेसा भनेको काममा चाहिँ फिल्छु जकिन छुक्चङ खिगु इम्निदा भनेको आवश्यक चाहिँ मापन गर्ने अथवा के त फिक्स मापन गर्ने चाहिँ औजार हो भनेर भनिराखेको छ भने अब हाम्रो मापन गर्ने फिक्स सतहलाई मापन गर्ने फिक्स औजार के हुन्छ त? फुल्ल हो त। फुल्ल भनेको चाहिँ हाम्रो फुल्ल गियर हाम्रो ब्यारिङहरू खोल्ने भयो हैन, त्यो भएर मिलेन। गियर भनेको गियर भइगयो, यो पनि मिलेन है। फेरिङ भनेको अब ब्यारिङ मिलेन हैन। हाम्रो यहाँ मिल्ने एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि सुजुङ्गी हैन। सुजुङ्गी भनेको हाम्रो यो समानान्तरता नाप्ने एउटा हाम्रो एउटा रुलर हुन्छ, त्यो रुलरलाई भनेको यसलाई हामी के पनि भन्छौँ त भन्दा सुफ्यङदे पनि भनेर भनिन्छ है। सुफ्यङदे अथवा सुजुङ्गी भनेर भनिन्छ हैन। हाम्रो समानान्तर नाप्ने अथवा हाम्रो ठाडो हाम्रो पिलरहरूलाई पनि सिधा छ छैन भनेर नाप्ने र तेर्सो पनि नाप्न मिल्ने खालको हाम्रो एउटा ऊ हुन्छ त रुलर हुन्छ, त्यसलाई चाहिँ हामी सुजुङ्गी अथवा सुफ्यङदे भनेर भनिन्छ है त। भनेको छङदाबुन साबुन निम्निदा 4 नम्बरको एन्सर चाहिँ हाम्रो मिल्न जाने भयो है त। ल अर्को नम्बरमा जानुहोस्। ल अब हामी सिफाल वनमा जाउँ है। सिफाल वनमा चाहिँ के भनेको छ त भन्दा थाउमजोङ मुवासे थ्यान फुरिन्जी खोरुसिप्सियो दिएको मध्ये चाहिँ के को विषयमा चाहिँ हरफ हो छान्नुहोस् भनेर भनेको छ भने अब हामीले पहिला चाहिँ के गर्नु पर्यो त भन्दा सेन्टेन्स के को दिएको रहेछ त्यो कुरा पढ्नु पर्यो है। ल सुरु गरौँ। फाइफुना ख्वाल्यान फुफुमुल भनेर भनेको छ है। भनेको पाइप अथवा चाहिँ त्योसँग सम्बन्धित अब फुसुकफुम भनेको पनि यो मूलफुम सामग्रीहरू सामानहरू नै भनेको हो हैन, कार्य गर्ने सामानहरू हैन। सामग्रीलाई चाहिँ छोइगना भनेको कस्ने अथवा फुलते सायङहानुन थोगु हिम्निदा भनेको के भन्दा कस्ने अथवा खोल्दाखेरि चाहिँ प्रयोग गरिने औजार हो भनेर भनिराखेको छ है। फाइपु खिगे खुगिए मात्के भनेको पाइपको चाहिँ खुगी भनेको साइजमा चाहिँ मिल्ने छोजल नासा रुल थोले इपको रुल छोजल हागो खोजङ सिक्किम निदा भनेर भनेको छ। भनेको अब के भयो त भन्दा फाइपु खुगी भनेको पाइपको साइजमा चाहिँ माक्के भनेको मिल्ने गरी चाहिँ छोजल नासा भनेको छोजल आधा भनेको मिलाएर नासालाई चाहिँ थोल्लै इप्कु भनेको चाहिँ घुमाएर चाहिँ भित्र प्रवेश गराउने र छोजल हागो खोजङ सिक्किम निदा भनेको फिक्स गरेर अथवा मिलाएर चाहिँ के गरिन्छ अरे त भन्दा खोजङ सिकिदा भनेको पनि के गरिन्छ त भन्दा फिक्स गराइन्छ भनेर भनिराखेको छ हैन। भनेको पाइपसँग सम्बन्धित चाहिँ के त सामानहरूलाई चाहिँ कस्ने अथवा खोल्ने बेलामा प्रयोग गर्ने औजार के हो त? अब अनि अर्को के पनि भनेको छ त भन्दा पाइपको चाहिँ साइज अनुसार मिल्ने गरी चाहिँ के त भन्दा समानान्तर रूपमा चाहिँ मिलाएर नासालाई चाहिँ भित्र छिराउने कामहरू गर्छ रे हैन, पाइपमा भएको हैन। त्यसपछि त्यसलाई चाहिँ मिलाएर चाहिँ के भन्दा फिक्स गर्ने काम पनि गर्छ रे हैन। भनेको चाहिँ यो केले काम गर्छ होला त भन्दा फाइपुरेन्सीले काम गर्छ होला हैन। अब यहाँनिर हेर्नुहोस् है, फाइपु सल्छी हानु नियु भनेर भनेको छ है। पाइपलाई चाहिँ सल्छी हादा भनेको जडान गर्ने कारण हो त होइन है। भनेपछि पाइप जडान गर्ने कारणहरूको बारेमा कुरा गरेको त यो होइन है। फाइपुरेन्सी सल्छी हानु नियु भनेर भनेको छ है। भनेको फाइपुरेन्सीलाई चाहिँ के गर्ने त जडान गर्ने कारण हो त होइन नि त है, मिलेन। ल अर्कोमा जानुहोस्, फाइपुरेन्सी सुनुन फामफप भनेर भनेको छ है। भनेको तपाईँले चाहिँ के गर्छ अरे त भन्दा पाइप रेन्चीलाई चाहिँ प्रयोग गर्ने तरिका हैन, के गर्छ त यहाँनिर सबै के गर्दा मिलाएर चाहिँ प्रयोग गर्ने औजार हो हैन। अनि पाइपको चाहिँ साइज अनुसार मिलाएर चाहिँ के गरिन्छ त मिलाएर के गरिन्छ त कसिन्छ भनेर भनिरहेको छ भने अब पाइप रेन्चीलाई चाहिँ प्रयोग गर्ने यो तरिका नै होला कि के हो है। पाइप रेन्ची रो के त खोचिनुन फामपप भनेर भनेको छ। पाइप रेन्चीद्वारा चाहिँ के गर्ने त मर्मत गर्ने के हो त तरिका भनेर भनेको छ है। भनेको अब हाम्रो मिल्ने एन्सर चाहिँ के को हुन जाने हो भने त यो पाइप रेन्ची सुनुन फामपप होइन, पाइप रेन्चीलाई चाहिँ के गर्ने त प्रयोग गर्ने तरिका हो। यसलाई चाहिँ हामीले के त पाइपलाई चाहिँ मिलाएर राख्ने कुराहरू गरेको छ नि त होइन। अनि त्यसपछि चाहिँ हाम्रो मिल्ने एन्सर चाहिँ के हुने भयो त भन्दा पाइप रेन्ची के त सुनुन फामपप चाहिँ हाम्रो मिल्ने एन्सर हुन जाने भयो है। ल अर्को नम्बरमा जानुहोस्। ल 19번मा के भनेको छ त भन्दा थाउम खुरुलिकको नेउगा खाथुन गसुल खोरु सिप्सियो भनेर भनेको छ है। भनेको दिएको हरफ चाहिँ पढेर विषयको चाहिँ उस्तै कुरा छान्नुहोस् भनेर भनेको छ। अब हामीले के दिएको छ त यहाँ हरफमा हेर्नुहोस् है। 한국의 주요 자동차 회사들은 글로벌 경쟁력을 바탕으로 현재 세계 시장에서 선도적인 역할을 하고 있습니다. है, के भने त कोरियाको चाहिँ प्रमुख छुयो भनेको के हो त प्रमुख भनेर भनेको भयो हैन। प्रमुख 자동차 회사들은 भनेको 자동차 भनेको के हो त कार अथवा गाडीहरूको चाहिँ कम्पनीहरू चाहिँ 글로벌 भनेको के हो त भन्दा विश्वव्यापी रूपमा 경쟁력을 भनेको प्रतिस्पर्धालाई चाहिँ 바탕으로 भनेको प्रतिस्पर्धाको आधारमा चाहिँ 현재 세계 시장에서 वर्तमान विश्व बजारमा चाहिँ 선도적인 역할 하고 있습니다 भनेको सन्दो भनेको चाहिँ नेतृत्व भनेर भनेको भयो हैन। नेतृत्वदायी भूमिका चाहिँ खेलिरहेको छ भनेर भन्दैछ। 최근에는 전기차나 수소차와 같은 친환경 자동차 분야의 기술 개발에 투자를 하고 있어 अनि के हो त 있어서 भनेर भन्दैछ हैन। भनेको के त 최근에는 भनेको वर्तमानमा चाहिँ है, वर्तमान भनेको आज भोलि चाहिँ के गरिरहेको छ अरे त 전기차나 전기차 विद्युतीय गाडी अथवा सुसोछा भनेको चाहिँ के भयो त भन्दा सुसोछा भनेको चाहिँ हाइड्रोजन गाडी भनेर भनेको है। ल हाइड्रोजन गाडी अथवा खाथुन उस्तै छिन 환경경 자동차 भनेर भनेको छ। भनेको छिन 환경 자동차 भनेको चाहिँ पर्यावरण मैत्री अथवा वातावरण मैत्री गाडीको 분야의 क्षेत्रको चाहिँ 기술 개발에 भनेको टेक्नोलोजी अथवा खिसु सिपहरूको टेक्नोलोजीको चाहिँ विकासमा चाहिँ 투자를 하고 있어। थुजा आधा थुजा भनेको चाहिँ लगानी भनेर भनेको है। लगानी गरिरहेको भएर 전기차 판매 실적에서 भनेको हाम्रो विद्युतीय गाडीको बिक्रीको वास्तविकतामा चाहिँ 세계 4위에 오르기도 했습니다। विश्वव्यापी रूपमा चाहिँ चौथो रूपमा चाहिँ के भएको छ त अरे त भन्दा यो हाम्रो विद्युतीय गाडी बिक्रीमा चाहिँ विश्वको चाहिँ चौथो स्थानमा चाहिँ उक्लिएको छ भनेर भनिरहेको छ है। भनेपछि यहाँनिर चाहिँ हाम्रो के को रहेछ त भन्दा कोरियामा चाहिँ यो विद्युतीय गाडी र हाम्रो पर्यावरण मैत्री गाडी र हाइड्रोजन गाडीको बारेमा चाहिँ यहाँनिर जानकारी गराएको रहेछ है। अब हामी अप्सन हेर्नतिर लागौँ है। 자동차 판매량이 한국의 역할 시작점에 있습니다 भनेर भनेको छ है। भनेको के भयो त भन्दा अहिले चाहिँ 자동차 판매량 चाहिँ भनेको तपाईँको गाडी बेच्ने यहाँको त उमा चाहिँ बिक्रीको तुलनात्मक रूपमा चाहिँ कोरिया के भन्छ को भूमिका चाहिँ 시작점에 있습니다 भन्दैछ, भर्खर सुरुवाती बिन्दुमा छ भनेर भन्दैछ। अब सुरुवाती बिन्दुमा हो त होइन, अब विश्वमा चौथो स्थानमा आइसक्यो भनेपछि धेरै अगाडिबाट सुरु गरेको होला होइन। ल के भन्दैछ त अर्को, 이제 한국은 석유 석유 자동차의 투자를 많이 했습니다 भनेर भनेको छ है। भनेको अब यहाँनिर के भन त इजे अहिले चाहिँ कोरिया चाहिँ सक्यु भनेको चाहिँ यो पेट्रोलियम भनेर भनेको पेट्रोलियम पदार्थ है। पेट्रोलियम गाडीको चाहिँ थुजा भनेको के रहेछ त लगानीमा चाहिँ बेसी लगानी गरिरहेको छ अरे हो होइन है। केमा गरिरहेको छ त भन्दा सुसोछा, छङ्गीछा र छिनहान वानग्यङ छाहरूमा चाहिँ प्रयोग हाम्रो के गरिरहेको छ त लगानी गरिरहेको छ कोरियाले। ल 한국에서 자동차 판매 실적은 점점 늘고 있습니다 भनेर भनेको छ है। भनेपछि हाम्रो 1 नम्बर र 2 नम्बरको मिलेको थिएन होइन। कोरियामा चाहिँ कार बिक्री गर्ने वास्तविकता चाहिँ के गर्छ सिलजक चाहिँ के भएको छ अरे त भन्दाखेरि छमछम नुल्गो सुन्निदा, नुल्दा भनेको के हो त वृद्धि हुनु होइन, भनेको झन् झन् चाहिँ के भइरहेको छ अरे त बढिरहेको छ भनेर भन्दैछ भने अर्कोमा चाहिँ के भनेको छ त हाङ्गुके छादङछानुन हाङ्गुके समान सन्दोजकिन यखाल हागो सुन्निदा, कोरियाको गाडी चाहिँ कोरियामा मात्र नेतृत्वदायी भूमिका गरिरहेको छ भनेर भनेको छ होइन।
कोरियामा मात्र नेतृत्वदायी भूमिका गरेको भए विश्वको चौथो स्थानमा हुँदैन थियो, विश्वको सम्पूर्ण देशहरूमा अहिले पुर्याएको छ भनेपछि, गाडीहरू पुर्याएको छ भनेपछि हाम्रो मिल्ने एन्सर कतिको भयो त भन्दा हाङ्गुकेस छादङसा फान्मे सिलजक भनेको के हो त वास्तविकता चाहिँ के भएको छ त भन्दा छमछम भनेको झन् झन् चाहिँ बढिरहेको छ। छङदाबुन साबन इम्निदा। 4 नम्बरको एन्सर चाहिँ हाम्रो मिल्ने एन्सर हुन गयो है त। ल 4 नम्बर अरे 3 नम्बर है। ल अर्कोमा जानुहोस्। ल 3 नम्बर 20 नम्बरमा चाहिँ अब हाम्रो 20 वनमा चाहिँ के भएको छ त, के भनेको छ त भन्दा थाउम गुराए फुए थे मान्दन मुन्जाङ्गुल खोरुसिप्सी होइन, दिएको चाहिँ ग्राफको बारेमा चाहिँ मिल्ने वाक्य चाहिँ छान्नुहोस् भनेर भनेको छ भने अब यहाँनिर के भनेको छ त हाङ्गुकिनी छोहानुन सान प्रो भनेर भनेको छ होइन। भनेको कोरियनहरूको चाहिँ मनपर्ने सान भनेको पहाडको चाहिँ पर्सेन्टेजमा दिएको रहेछ है। ल हेर्नुहोस् त, सराकसान सबैभन्दा बेसी है सामसिप फाल्चुमखु, छिरिसान सिपसिलचमखु, फुकानसान छिलप्रो हो, नेजाङसान ओचुमफाल र खिथा भनेको अन्य सानहरूमा चाहिँ के रहेछ त भन्दा सामसिपचम साप्रो रहेछ है। अब यहाँनिर हामीले मिल्ने एन्सर छानौँ है। ल छेइल मानी छोवा हानुन सानुन छिरिसान इम्निदा। छेइल मान्था भनेको सबैभन्दा धेरै होइन, सबैभन्दा धेरै मन पराउने सान चाहिँ कुन रहेछ त छिरिसान रहेछ अरे। सबैभन्दा मन पराउने त सराकसान हो नि त होइन, यो होइन है, भनेपछि 1 नम्बरको मिलेन। सराकसानुन छोवा हानुन सुनुन फान इसाङ इसुम्निदा। सराकसान मन पराउने मानिसहरू चाहिँ सङ्ख्या चाहिँ के छ अरे त भन्दा आधाभन्दा बेसी छ भनेको तपाईँको यो टोटल्ली पर्सेन्टेज 100%को आधा भनेको कति हो त भन्दा 50% होइन, 50% भन्दा चाहिँ बेसी छ अरे हो त होइन है, भनेको 38.9 मात्र छ भनेपछि यो पनि मिलेन है। ल अर्कोमा जानुहोस् त, नेजाङसान छोवा हानुन सुनुन। नेजाङसान चाहिँ छोवा हानुन मन पराउने सङ्ख्या चाहिँ थु बन्चेरो छक्सुम्निदा भनेर भनेको छ। नेजाङसान हेर्नुहोस् त थु बन्चेरो छक्ता अरे, दोस्रोमा चाहिँ थोरै छ अरे, दोस्रो थोरै त कुन रहेछ त फुकानसान रहेछ भनेपछि थुबन्चेरो छक्तामा मिल्छ त नेजाङसान मिलेन है, त्यो भएपछि साम्बन पनि मिलेन। खिथासान छोवा हानुन सुनुन छिरिसान ठाउँ मुरो इम्निदा भनेर भनेको छ है। भनेको गिथा अन्य सानहरू मन पराउने चाहिँ अरू सानहरू त्यो बाहेक अरू सानहरू मन पराउने मानिस चाहिँ के छ अरे त छोवा हानुन सुनुन छिरिसान ठाउँ मुरो भनेको छिरिसान हेर्नुहोस् त, भनेको यो पछाडि नेजाङसान पछाडि फुकानसान, त्यसपछि छिरिसान, त्यसपछि खिथासान भनेपछि के भयो त खिथासान छोवा हानुन सुनुन छिरिसान, छिरिसान ठाउँ मुरो, त्यसको पछाडि चाहिँ के छ त यो होइन 17%, 30%, त्यसपछि 38% भनेपछि हाम्रो मिल्ने एन्सर कतिको हुन गयो त भन्दा साबन इम्निदा, छङ्दा पनि साबन इम्निदा है। ल हामीले चाहिँ आज हाम्रो यो नयाँ ढाँचामा आधारित हाम्रो एचआरडीबाट सोधिएको तपाईँहरूलाई प्रकाशित गरिएको चाहिँ नयाँ ढाँचा अन्तर्गतको चाहिँ आजको हाम्रो रिडिङको चाहिँ सेटको चाहिँ सल्म्यङको भिडियो चाहिँ आज मैले सकाएको छु। तपाईँहरूलाई भिडियो कस्तो लागेको छ सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला र फेरि अर्को दिनमा फेरि तपाईँहरूलाई लिसनिङ अथवा हाम्रो थुत्कीको भिडियो पनि लिएर आउने नै छु। आजलाई भने चाहिँ बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभ दिन।